मेरो अति नै आदरणीय दर्शक श्रोताहरूलाई म वीरेन दुङलेबुङको तर्फबाट न्यानो अभिवादन गर्दै फेरि पनि आज सधैँ झैँ यहाँहरूको अगाडि एउटा कथालाई लिएर उपस्थित भएको छु। कथा यसरी सुरु हुन्छ। एक दिन एउटा सफल चित्रकार, राम्रो पेन्टिङ गर्ने व्यक्तिले असल चित्र बनाएर, उसको एकदमै राम्रो चित्र बनाएर बजारमा लगेर बजारको बिचमा राखिदिएछ। अनि त्यसको मुनिपट्टि एउटा नोट लेखेछ, जसमा यसरी लेखेको रहेछ, तपाईँहरू जसले पनि यो चित्रलाई हेर्नुहुन्छ, यो पेन्टिङलाई हेर्नुहुन्छ, अनि यहाँ तपाईँले काहीँ मिस्टेक भेट्नुभयो भने, गल्ती भेट्नुभयो भने तपाईँले रेड डट पेनले त्यसलाई दाग लगाइदिनुहोस् भनेर लेखेको रहेछ। अनि त्यो लेखेर त्यो केटा त्यहाँबाट गए। साँझको समयमा जब त्यो केटा फर्केर त्यो चित्र हेर्न फर्केर आउँछन्, उसलाई यति बेसी निराश लाग्छ, यति बेसी निराश लाग्छ, किनभने त्यो चित्रमा यति बेसी रेड कलरले यसरी डट डट गरेको रहेछ, मानौ उसलाई दुश्मनले हमला गरेको जत्तिकै यति बेसी कोरिदिएको रहेछ। यहाँ मिस्टेक भयो, यहाँ मिस्टेक भयो, यहाँ मिस्टेक भयो भनेर पुरा कोरिदिएको रहेछ। अनि त्यो केटा साह्रै निराश हुन्छन्, त्यो पेन्टिङ गर्ने मान्छे। अनि त्यो पेन्टिङ उठाएर ऊ घर जान्छन्। अनि यति बेसी निराशा, उसलाई निराश हुन्छ, हरेस लाग्छ उसलाई, यति बेसी मेरो मिस्टेक भएछ भनेर। उसले एक महिना जस्तो त्यो ब्रस पनि उसले छुँदैन, पेन्टिङ गर्ने ब्रसधरि पनि उसले छुँदैन। अनि त्यो कुरा उसको आमाले देखिराखेको हुन्छ, याद गरिराखेको हुन्छ। अनि आमा छेउमा गएर उसको छोरालाई भन्छ, छोरा फेरि पनि तिमीले त्यही पेन्टिङ बनाऊ, एकताल भोलि हामी एकताल कोसिस गरौँ न है, फेरि हामी बजारमा लगेर त्यो पेन्टिङ राखौँ न भनेर आमाले उसलाई सुझाव दिन्छन्। अनि त्यो केटाले रातभरि फेरि सेम पेन्टिङ बनाएर भोलि आमा र छोरा बजारमा गएर त्यही जग्गामा फेरि त्यही चित्रलाई राखिदिन्छन्। तर त्यति बेला आमाले यसरी भन्छ, तर आज चाहिँ त्यो मुनि लेख्ने नोटमा चाहिँ हामीले अर्को लेख्नुपर्छ भनेर। अनि जब त्यो नोट लेख्छन्, आमाले यसो भनेर लेख्छ त्यो चित्रको मुनि, यदि तपाईँले यो चित्र हेर्दै गर्दा, यो पेन्टिङ हेर्दै गर्दाखेरि कतै तपाईँले मिस्टेक भेट्नुभयो भने, गल्ती भेट्नुभयो भने कृपया सुधारिदिनु होला, करेक्ट गरिदिनु होला भनेर लेखेको हुन्छ। अनि आमा र छोरा त्यो चित्रलाई छोडेर त्यहाँबाट फेरि जान्छन्। फेरि त्यसरी नै साँझको समयमा आमा र छोरा त्यो पेन्टिङ भएकोमा जब आइपुग्छ नि, छोरा छक्क पर्छ, यति बेसी छक्कै पर्छ, किनभने त्यो चित्रमा नि जस्तो छोडेर गएको थियो त्यस्तै रहेछ बेलुकासम्म पनि, एउटा पनि दाग पनि छैन, केही पनि छैन, जस्तो छोडेको थियो त्यस्तै अहिलेसम्म स्टिल बसिरहेको छ त्यो चित्र। अनि छोरा छक्कै पर्छ। अनि छक्क परेर आमापट्टि फर्केर छोराले हेर्छ। त्यति बेला आमा हाँस्दै नै छोरालाई भन्छ, देख्यौ यो मूर्ख मान्छेहरूकोमा नि हाम्रो मिस्टेक, गल्ती खोज्नुको लागि यति बेसी उनीहरूकोमा समय छ, तर यहाँ थोरै मान्छे छ जसले गल्तीलाई सुधार्ने बुद्धि बोकेका हुन्छन्। आजको कथाबाट यहाँहरूले धेरै कुरा जानिसक्नु भएको छ, किनकि यहाँहरू मभन्दा धेरै ज्ञानी हुनुहुन्छ। तरै पनि यहाँहरूलाई यो कथाबाट यही भन्न चाहन्छु, आज हाम्रो जीवनमा पनि यस्तो मूर्ख मान्छेहरू यति बेसी हुन्छन् जसले तपाईँ र मेरो हरेक मिस्टेकहरूलाई निकालिदिन्छ। तिम्रो यहाँ गल्ती भयो, उसको त यस्तो गल्ती भयो, उसको त यो भएन, त्यो भएन। यो तपाईँलाई मैले कथा भन्दैछु, यो कथामा पनि यस्तो बेसी मान्छेहरू कमेन्ट गर्ने पनि हुन्छन् मेरो मिस्टेक निकाल्नको लागि, उसको यो भनाइ भएन, उसले यो कुरा गरेन। अभियसली हुन सक्ला, यो भिडियोमा पनि कमेन्ट गर्नेहरू हुन सक्ला, तर आज म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, यो कथाको माध्यमबाट यही उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा मिस्टेक निकाल्ने मान्छे त कैयौँ छन्, तर थोरै मान्छे छन् यो संसारमा जसले तपाईँ र मेरो गल्तीलाई पक्रिरहँदैन, जसले तपाईँ र मेरो गल्ती भेट्यो भने पनि सुधार्ने कामहरू गर्छन्। आज तपाईँ र म त्यो मूर्ख मान्छे जस्तो रेड डट पेनले कोर्ने हुने कि आज हामी त्यो आमाले भनेको जस्तो थोरै मान्छे छ यो संसारमा जसले गल्तीलाई सुधार दिने बुद्धि बोकेको हुन्छन् भन्ने त्यो व्यक्ति हुने आज तपाईँ र ममा छ। अनि हामी चाहिँ ज्ञानी मान्छे भएर अर्काको गल्ती निकाल्ने होइन, तर अर्काको गल्ती हुँदैछ भने त्यसलाई हामीले कसरी सुधार्न सकिन्छ, उसलाई कसरी हामीले सुझाव दिन सकिन्छ राम्रो प्रकारले भनेर हामीले त्यो कुरामा पाइला चाल्नुपर्छ भन्ने आजको कथाबाट हामी सिक्न सक्छौँ। तपाईँको माया, तपाईँको आजसम्म वास्ताले म यहाँसम्म आएको छु। यस कारणले गर्दाखेरि कृपया यो भिडियो पनि तपाईँलाई मन पर्यो भने कृपया सेयर गरेर अरूलाई पनि सपोर्ट गरिदिनु होला, ताकि यो कथाको मार्फत धेरै मानिसहरूले शिक्षा पाउन् भन्ने मेरो पनि एउटा उद्देश्य हो। यसकारण गर्दाखेरि प्लिज तपाईँले मेरो पेजलाई फलो गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै कथा लिएर यहाँहरूको अगाडि आगामी दिनमा उपस्थित हुनेछु। Thank you.